Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज प्रेजेन्ट कन्टिन्यू टेन्सको अनि भिडियो लिएर आएको छु हैन। टेन्सको जस्तै टेन्सहरुको बारे धेरै पहिला नि धेरै बताइसकेको छु हैन, पहिला पनि भिडियोहरु बनाइसकेको छु हैन। तपाईलाई टेन्सको बारेमा जस्तै WH question हैन, negative positive yes no question हैन, अफर्मेटिभ नेगेटिभ, अनि यो आउँदैन भने त्यो पनि हेर्नु होला भिडियो हैन। यसमा पनि मैले बताउन गइरहेको छु हैन। अनि प्रेजेन्ट कन्टिन्यू टेन्स भनेको यहाँ तपाईले मैले यहाँ पहिले यहाँ टपिक लेख्दैछु हैन, टाइटल लेख्दैछु प्रेजेन्ट कन्टिन्यू टेन्स। अब प्रेजेन्ट कन्टिन्यू टेन्स भनेको तपाई सबैलाई थाहा होला हैन। प्रेजेन्ट कन्टिन्यू टेन्स भनेको यो वर्तमानमा निरन्तर भइरहेको कामलाई हैन प्रेजेन्ट कन्टिन्यू टेन्स भन्छ हैन। अनि यहाँ हेर्नुहोस्, प्रेजेन्ट भनेको तपाईले हैन यो वर्तमान हो, अहिले जुन चलिरहेछ हैन त्यो प्रेजेन्ट त्यसलाई भन्छ हैन। अनि कन्टिन्यू भनेको निरन्तर, कुनै पनि काम निरन्तर भनिरहेको हैन, त्यो त्यसलाई कन्टिन्यू भन्छ हैन, निरन्तर चलिराखेको हैन। अनि टेन्स भनेको काल हो, तपाई सबैलाई थाहा होला। अनि प्रेजेन्ट कन्टिन्यू टेन्स भनेको पहिला पनि सुनिसक्नु भयो होला, तपाईले बनाउनु भयो होला, अनि त्यसैको बारेमा मैले लिएर आएको छु हैन, नातिनु होला। अनि इक्जाम्पल गरेपछि तपाई पक्कै पनि बुझ्नुहुन्छ हैन। अनि ढिलो नगरिकन म यहाँ सेन्टेन्सतिर गएँ हैन। अनि फर्स्टमा के छ भनेपछि ऊ अङ्ग्रेजी सिकिरहेको छ। अब हेर्नुहोस् हैन, ऊ अङ्ग्रेजी सिकिरहेको छ, उसको काम जारी छ प्रेजेन्टमा हैन, ऊ अङ्ग्रेजी सिकिरहेको छ, उसको काम चाहिँ जारी छ क्या, कन्टिन्यू भइरहेको छ हैन। अनि यस्तो सेन्टेन्स बनाउने तरिका यो, जस्तै यसमा त कुनै पनि यस नो क्वेसन छैन हैन, यस नो क्वेसन होइन, यो WH question होइन, यो त अफर्मेटिभ सेन्टेन्स हो। अनि प्रेजेन्ट कन्टिन्यू टेन्सको अफर्मेटिभ सेन्टेन्स बनाउने तरिका subject is am are plus V4 plus subject, त्यो कुरा सबैले थाहा होला। अनि मैले यो अफर्मेटिभ सेन्टेन्स बनाउने सब्जेक्ट is am are अनि V4 plus subject मैले लेख्दैछु। अनि एउटा कुरा के याद राख्नुहोस् गाइज हैन, यो सब्जेक्ट अनुसार तपाईँले is am are लगाउन पाउनुहुन्छ है। यो is am are भनेको सब्जेक्ट अनुसार लाग्छ है, त्यति तपाईँले थाहा होला हैन, is am are कति बेला के लाग्छ हैन। अनि त्यसको बारेमा त बताउन पर्दैन होला। सिङ्गुलर भएपछि हैन अनि इज लगाउने, अनि प्लुरल छ भने प्लुरल नाउन छ भनेपछि आर लगाउने हैन, अनि आईसँग एम लगाउने, तपाईलाई यति कुरा त थाहा होला हैन। अनि सो ढिलो नगरिकन म पहिलो छु अनि इक्जाम्पल बनाउन गइरहेको छु हैन। अनि म ऊ अङ्ग्रेजी सिकिरहेको छ भन्दाखेरि हैन सबभन्दा पहिला त हामी सब्जेक्ट लेख्न पर्यो हैन। सब्जेक्टमा अब ऊलाई भनेपछि त ही लेख्न पर्यो, अनि ही। अब ऊसँग ऊ भनेको सिङ्गुलर हो, सिङ्गुलरसँग म पहिले बताइदिएछु इज लाग्छ हैन। अनि V4 लगाउनु पर्यो। अब V4 भनेको यो सिकिरहेको छ भनेको यो सिकिरहेको हैन, सिकिरहनु भनेको सिक्नु भनेको त भर्ब हो, अनि सिक्नुको सिकिरहेको भएको छ हैन, अनि V4 लगाउनु पर्यो। अनि सिक्नु भनेको त लर्न हो, अनि लर्नको लर्निङ लगाउनु पर्यो। अनि तपाईँले भर्बहरू थाहा छैन भने मैले एउटा भिडियो अपलोड गर्दैछु भर्बहरूको हैन, 500वटा भर्बहरू छ, त्यो भिडियो अवश्य पनि हेर्नु होला, तपाईँले एकदम फाइदा हुनेछ त्यो भिडियो, किनकि त्यो एकदम सिक्ने मान्छे बिगनर हुनुहुन्छ भने त्यो नजानी हुँदैन हैन। इङ्ग्लिस सिक्नको लागि तपाईँ धेरैभन्दा धेरै भर्बहरू जान्नै पर्छ। अनि सो यहाँ हेर्नुहोस् हैन, अनि सिक्नु भनेको त लर्न हो, अनि लर्नको लर्निङ लेख्न पर्यो, अनि लर्न, अनि लर्नको V4 लाउँदाखेरि लर्निङ। अब के सिकिरहेको छ? इङ्ग्लिस, अब्जेक्टमा इङ्ग्लिस। अनि यति हो। हेर्नुहोस् तपाईँ यहाँ स्ट्रक्चर हेर्नुहोस् हैन, अनि तपाईँ बुझ्नुहुन्छ पक्कै पनि हैन। अनि त्यही पनि सजिलो छ, तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ हैन। अनि नेक्स्टमा हेर्नुहोस् हैन, ऊ अङ्ग्रेजी सिकिरहेको छैन। अब यो के हो, सिकिरहेको छैन भन्दाखेरि यो नेगेटिभ सेन्टेन्स होइन, उसले चाहिँ सिकिरहेको छैन। अनि नेगेटिभ सेन्टेन्स बनाउने तरिका हैन, सब्जेक्ट is am are अनि not, is am are पछि नट थप्ने, V4 अनि अब्जेक्ट। यो जुन is am are छ नि गाइज, is am are भनेको यो प्रेजेन्ट कन्टिन्यू टेन्सको हेल्पिङ भर्ब हो। अनि हेल्पिङ भर्ब पछाडि नट थपेपछि हैन अनि सेन्टेन्स चाहिँ नेगेटिभ बन्छ, तपाईँले यति कुरा थाहा छ होला। अनि नट थपेपछि V4 अनि अब्जेक्ट त्यस्तै हो, जुन चाहिँ अफर्मेटिभमा छ त्यही नेगेटिभमा नट थप्ने हो। यहाँ जस्तै छैन भन्दाखेरि त्यही नट थप्ने हो, अरू सेम त्यही हो। अनि म यहाँ बनाउँछु, तपाईँ पक्कै पनि बुझ्नुहुन्छ हैन। अनि ऊ अङ्ग्रेजी सिकिरहेको छैन भन्दाखेरि ही अब इज अथवा is not लेखे पनि हुन्छ, अनि सर्टकटमा इजन्ट लेखे पनि हुन्छ है। अनि इजन्ट, अनि के इङ्ग्लिस सिकिरहेको छैन, अनि त्यही हो, अनि लर्निङ, अनि लर्निङ इङ्ग्लिस, यति हो। I hope तपाईँ यो पनि बुझ्नुभयो होला हैन। He isn't learning English भनेको ऊ अङ्ग्रेजी सिकिरहेको छैन। अनि यहाँ हेर्नुहोस् हैन, के ऊ अङ्ग्रेजी सिकिरहेको छ, नेक्स्टमा हेर्नुहोस् हैन, के ऊ अङ्ग्रेजी सिकिरहेको छ भन्दाखेरि यो के हो, यो केबाट सुरु भएको छ हैन। अनि यो यस नो क्वेसन हो, यस नो क्वेसनको अफर्मेटिभ सेन्टेन्स हो, यो नेगेटिभ होइन, के अङ्ग्रेजी सिकिरहेको छ। अनि यस नो क्वेसन बनाउने तरिका मैले बारम्बार अरू भिडियोहरू पनि बताइसकेको छु, त्यो भिडियो हेर्नु भएको छ भने पक्कै पनि तपाईँ बुझ्नुहुन्छ, बनाइसक्नुभयो होला भिडियो पज गरेर आफै पनि हैन। अनि के ऊ अङ्ग्रेजी सिकिरहेको छ भन्दाखेरि हेल्पिङ भर्बबाट सुरु हुन्छ पक्कै तपाईँले यो अफर्मेटिभ सेन्टेन्स हो। यो सबभन्दा पहिला त इन्ट्रोगेटिभ सेन्टेन्स हो, इन्ट्रोगेटिभ सेन्टेन्स हैन, इन्ट्रोगेटिभ यो के को इन्ट्रोगेटिभ सेन्टेन्स हो, प्रेजेन्ट कन्टिन्यू टेन्सको इन्ट्रोगेटिभ सेन्टेन्सको यस नो क्वेसनको अफर्मेटिभ सेन्टेन्स हो। अनि यो बनाउने तरिका हेल्पिङ भर्बबाट सुरु गर्ने, सब्जेक्ट अनि V4 लाउने अनि अब्जेक्ट। फेरि पनि सुन्नुहोस् हैन, यहीँ लेख्दैछु हैन। अनि हेल्पिङ भर्ब सब्जेक्ट अनि V4 अनि अब्जेक्ट।
I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला। अनि हेल्पिङ भर्ब भनेको मैले बताइसकेको छु, प्रेजेन्ट कन्टिन्यू टेन्सको हेल्पिङ भर्ब भनेको इजएमआर लाग्छ। अनि इजएमआर भनेको सब्जेक्ट अनुसार लाग्छ। अनि ऊ छ, ही भनेको ही यसमा चाहिँ सब्जेक्ट छ, सब्जेक्ट ही भएपछि के लाग्छ? इज लाग्छ। अनि इज, अनि तपाईँले पहिला सुरुमा ही भएको कारणले इज लाग्छ, सिङ्गुलर छ, सिङ्गुलरमा इज लाग्छ। अब सब्जेक्ट लेख्न पऱ्यो, मैले यहीँ लेख्दैछु होइन, helping verb subject V4 plus subject, अनि ही, अनि is he learning होइन, अनि लर्निङ, लर्निङ अनि इङ्ग्लिस। अब क्वेसन मार्क, यति हो होइन। Is he learning English भनेको के ऊ अङ्ग्रेजी सिकिरहेको छ? अब हेर्नुहोस् नेक्स्ट हेर्नुहोस् होइन, के ऊ अङ्ग्रेजी सिकिरहेको छैन? अब यो के हो? नेगेटिभ, इन्ट्रोगेटिभ, यो प्रेजेन्ट कन्टिन्यू टेन्सको होइन इन्ट्रोगेटिभ सेन्टेन्स हो। इन्ट्रोगेटिभको यस नो क्वेसनको नेगेटिभ सेन्टेन्स हो। अनि यो बनाउने तरिका हेल्पिङ भर्ब अनि सब्जेक्ट, सब्जेक्ट पछाडि नट, अनि चाहिँ बिफोर अनि अब्जेक्ट। पक्कै पनि मैले यहाँ लेख्दैछु बुझ्नको लागि, पक्कै पनि तपाईँ बुझ्नुहुन्छ होइन। अनि यहाँ लेख्नुहोस् होइन, पहिला सुरुमा के यहाँ छ? हेल्पिङ भर्ब। हेल्पिङ भर्ब भनेको इज, किनकि यो इज किन लाग्यो भनेपछि यो सिङ्गुलर हो, ही भनेको त सिङ्गुलर हो, अनि त्यही भएर इज लाग्यो होइन। अनि अब सब्जेक्ट ही, तपाईँले यहाँ इजन्ट गरे पनि हुन्छ है फेरि, अनि नट यहाँ लेखे पनि हुन्छ, तपाईँले यहाँ इजन्ट लेखे पनि हुन्छ, is not लेखे पनि हुन्छ, यो यहाँ फेरि लेख्न परेन है, त्यस्तो पनि बनाउन सक्नुहुन्छ है तपाईँले। अनि is he isn't अनि लर्निङ, अनि लर्नको लर्निङ गर्न पर्यो होइन, लर्निङ इङ्ग्लिस, अनि यति हो। I hope तपाईँ यो पनि बुझ्नुभयो होइन। Is he not learning English भनेको के ऊ अङ्ग्रेजी सिकिरहेको छैन। अनि यहाँ हेर्नुहोस् होइन, नेक्स्ट हेर्नुहोस् होइन, अनि ऊ अङ्ग्रेजी किन सिकिरहेको छ? अब किनको क्वेसन होइन, यो क्वेसन यो जस्तै अब यो के हो? इन्ट्रोगेटिभ सेन्टेन्स हो, प्रेजेन्ट कन्टिन्यू टेन्सको इन्ट्रोगेटिभ सेन्टेन्स हो। अनि इन्ट्रोगेटिभ सेन्टेन्सको होइन डब्लुएच क्वेसन हो। डब्लुएच क्वेसन भनेको जस्तै अब यो किन आयो, किन आयो भनेको त वाइ हुन्छ, वाइ भनेको डब्लुएच फ्यामिलीको अनि वर्ड हो। अनि त्यसपछि हामीले यो बनाउने तरिका मैले लेख्दैछु होइन, डब्लुएच वर्ड लेख्ने, helping verb, subject, V4 plus subject. यो डब्लुएच क्वेसनको अफर्मेटिभ सेन्टेन्स हो। अनि अफर्मेटिभ सेन्टेन्स बन्ने तरिका मैले स्ट्रक्चर लेखिसकेको छु होइन। अनि सबभन्दा पहिला डब्लुएच लेख्नु पऱ्यो, अनि वाइ। अब हेल्पिङ भर्ब के लाग्छ? अब हेल्पिङ भर्ब त त्यही लाग्छ, जस्तै ऊ छ, ही छ, हीसँग त इज लाग्छ, he is होइन। अब हेल्पिङ अब अनि सब्जेक्ट ही लाग्छ, he is. अब लर्निङ, अनि लर्निङ अनि इङ्ग्लिस, यति हो। Why is he learning English? ऊ किन अङ्ग्रेजी होइन, ऊ अङ्ग्रेजी किन सिकिरहेको छ? Why is he learning English? तपाईँ पक्कै पनि यो पनि बुझ्नुभयो होइन। अनि ऊ अङ्ग्रेजी किन सिकिरहेको छैन? अब यहाँ हेर्नुहोस् होइन, यो नेगेटिभ छैन भनेको यहाँ नेगेटिभ हो कि नै? तपाईँ पक्कै पनि छैन भनेपछि नेगेटिभ सेन्टेन्स हो, डब्लुएच क्वेसनको नेगेटिभ सेन्टेन्स हो। यो पहिला सुरुमा त अब इन्ट्रोगेटिभ सेन्टेन्स, यो के अरे प्रेजेन्ट कन्टिन्यू टेन्सको होइन इन्ट्रोगेटिभ सेन्टेन्स हो। इन्ट्रोगेटिभ भनेको प्रश्नवाचक सेन्टेन्स हो कि प्रश्नवाचक वाक्य हो। अनि त्यसको पनि होइन यो डब्लुएच क्वेसनको नेगेटिभ सेन्टेन्स हो। अनि मैले यहाँ लेख्दैछु, तपाईँ पक्कै पनि होइन डब्लुएच वर्ड लेख्ने, हेल्पिङ भर्ब, अनि सब्जेक्ट पछाडि नट लेख्ने, अनि बिफोर अब्जेक्ट। अनि हामी त्यस्तै बनाऊँ, अनि सजिलो छ। अनि वाइ, अब हेल्पिङ भर्ब is, अब सब्जेक्ट ही, अनि अब सब्जेक्टमा होइन सब्जेक्ट पछाडि नट, अथवा तपाईँले होइन यहाँ is not गर्न पनि पाउनुभयो, इजन्ट गर्न पाउनुभयो, फेरि यहाँ सब्जेक्ट पछाडि चाहिँ नट लेख्न पाउनु भएन है। दुई तरिकाले बनाउन सकिन्छ है। अनि why is he not होइन, अनि लर्निङ इङ्ग्लिस, अनि लर्निङ इङ्ग्लिस, लर्निङ इङ्ग्लिस, यति हो। तपाईँ यो पनि बुझ्नुभयो होला राम्रोसँग। अनि नेक्स्ट हेर्नुहोस् होइन, अनि म स्कुल गइरहेको छु। अब तपाईँ पक्कै पनि यो म स्कुल गइरहेको छु भन्दाखेरि यो प्रेजेन्ट कन्टिन्यू टेन्स हो, अफर्मेटिभ सेन्टेन्स हो। अनि मैले बताइसकेको छु होइन, प्रेजेन्ट कन्टिन्यू टेन्सको affirmative sentence subject is am are plus V4 plus subject लगाउने। अनि हामी त्यस्तै बनाऊँ। अनि सब्जेक्ट भनेको त आई। अब म स्कुल गइरहेको छु होइन, आईसँग मैले बताइसकेको छु एम लाग्छ होइन, हेल्पिङ भर्ब भनेको एम लाग्छ। अनि स्कुल गइरहेको छु I'm, अनि बिफोर गो, अनि जानुको गइरहेको होइन, जानुको गो हुन्छ, अनि बिफोर लाउँदाखेरि गोइङ हुन्छ, त्यो बताउनु पर्दैन होला। अनि कहाँ गइरहेको छ? स्कुल गइरहेको छ होइन। अनि school, I am going to school. अनि यहाँ तपाईँले डाइरेक्सन हो, अनि टु लेखिदिनुहोस् है, किनकि स्कुल भनेको त एउटा डाइरेक्सनको कुरा हो, त्यही भएर I am going to school. अनि यहाँ हेर्नुहोस् होइन, म स्कुल गइरहेको छैन। अब यो के हो? नेगेटिभ। अनि यहाँ नेगेटिभ सेन्टेन्स हो कि नै? यहाँ हेर्नुहोस् नेगेटिभ सेन्टेन्स लेख्दैछु होइन। अनि सब्जेक्ट इजएमआर प्लस होइन, अनि यहाँ हेर्नुहोस् मैले यहाँ इजएमआरमा अनि यहाँ नट हुन्छ है, अनि प्लस यहाँ भुलेछु, अनि नट नट हुन्छ। अनि यहाँ हामी त्यस्तै बनाऊँ होइन। अब यहाँ यो नेगेटिभ सेन्टेन्स हो होइन, अरू केही पनि फरक छैन होइन। तपाईँले यहाँ पक्कै पनि स्ट्रक्चर हेरेर आफै पनि बनाउन सक्नुहुन्छ होइन। म त एउटा गाइड गरिदिने हो होइन, सजिलो तरिका देखाइदिने हो होइन। अनि आई, अब आईसँग एम लाग्छ, अनि एम, अनि I am not होइन, I am not going to school, यति हो होइन। I am not going to school भनेको म स्कुल गइरहेको छैन। अनि यहाँ हेर्नुहोस् होइन, अनि के म स्कुल गइरहेको छु होइन। अब यो के हो, के म स्कुल गइरहेको छु भन्दाखेरि यस नो क्वेसन हो किन। यस नो क्वेसन बताउने तरिका मैले कुन तरिकाले होइन चिन्ने भन्ने बताइसकेको छु कि जुन क्वेसनको एन्सर यस अथवा नोमा एन्सर आउँछ भने त्यो यस नो क्वेसन हो, यस अथवा नोमा आउँछ त्यो यस नो क्वेसन हो। अनि यस नो क्वेसन बताइसकेको छु होइन। सबभन्दा पहिला हेल्पिङ भर्बबाट सुरु हुन्छ। यो यस नो क्वेसन भनेको अफर्मेटिभ सेन्टेन्स हो होइन, नेगेटिभ त होइन। अनि अफर्मेटिभ सेन्टेन्स बताइदिन्छु होइन, हेल्पिङ भर्ब सब्जेक्ट अनि बिफोर प्लस सब्जेक्ट होइन लेख्ने। अनि सो हामी त्यस्तै बनाऊँ। अनि हेल्पिङ भर्ब भनेको एम, किनकि यो आई हो, सब्जेक्ट भनेको त आई हो, आईसँग त एम लाग्छ, तपाईँले पक्कै पनि थाहा, एम आई अनि going to, am I going to school, यति हो। तपाईँ पक्कै पनि बुझ्नुभयो होला के म स्कुल गइरहेको छु भन्दाखेरि am I going to school. अनि नेक्स्ट हेर्नुहोस् होइन, के म स्कुल गइरहेको छैन। अब यो नेगेटिभ हो। यो पहिला सुरुमा यो जस्तै प्रेजेन्ट कन्टिन्यू टेन्सको के अरे इन्ट्रोगेटिभ सेन्टेन्सको यस नो क्वेसनको होइन नेगेटिभ सेन्टेन्स हो। अनि नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि पहिला सुरुमा मैले बताइसकेको छु हेल्पिङ भर्बबाट सुरु हुन्छ, सब्जेक्ट, अनि त्यसपछि अब नेगेटिभ हो भने नट लेख्ने होइन। अनि त्यसपछि तपाईँले हेल्पिङ भर्ब पछाडि पनि नट लेख्न सक्नुहुन्छ, एमाउन्ट लेख्न सक्नु नि हुन्छ, अनि सब्जेक्ट पछाडि पनि नट थप्न सक्नुहुन्छ। अनि सबभन्दा पहिला अनि हेल्पिङ भर्ब एमआई अनि नट अनि going to school, going to school, यति हो होइन। के म स्कुल गइरहेको छैन, एमआई not होइन, am I not going to school. अनि I hope तपाईँ यो बुझ्नुभयो होला होइन। अनि म किन स्कुल होइन, म स्कुल किन गइरहेको छु, म स्कुल किन गइरहेको छु होइन। तपाईँले पक्कै पनि यो किन आयो होइन, यो किन आएपछि होइन तपाईँले डब्लुएच फ्यामिलीको वर्ड हो भन्ने दिमागमा पक्कै पनि आइसक्यो होला होइन, डब्लुएच वर्ड हो होइन। अनि इन्ट्रोगेटिभ सेन्टेन्स हो, प्रेजेन्ट कन्टिन्यू टेन्सको इन्ट्रोगेटिभ सेन्टेन्स हो, अनि डब्लुएचको अफर्मेटिभ सेन्टेन्स हो। अनि यो बनाउने तरिका मैले माथि बताइदिएछु होइन, त्यो गएर हेर्नु होला तपाईँले यो नजानेपछि होइन, स्ट्रक्चर हेर्नु होला, माथि मैले स्ट्रक्चर लेख्दैछु समेत होइन। अनि पहिला सुरुमा मैले डब्लुएच फ्यामिली लेख्ने होइन, डब्लुएच क्वेसनको डब्लुएच फ्यामिली, अनि हेल्पिङ भर्ब लेख्ने। हेल्पिङ भर्ब भनेको त एम नै लाग्छ, किनकि यो जस्तै आई छ, सब्जेक्ट भनेको त आई, आईमा एम लाग्छ। अनि why am I होइन, अनि गोइङ टु स्कुल, यति हो होइन। अनि why am I going to school, म स्कुल किन गइरहेको छु। अनि नेक्स्ट हेर्नुहोस् होइन, म स्कुल किन गइरहेको छैन। अब यो किन गइरहेको छैन यो नेगेटिभ हो, सेम त्यही हो होइन, डब्लुएच क्वेसनको नेगेटिभ सेन्टेन्स हो। अनि मैले बताइसकेको छु होइन। अनि कसरी बनाउने, सबभन्दा पहिला डब्लुएच फ्यामिली लेख्ने होइन, डब्लुएच वर्ड लेख्ने, अनि एम, अनि आई, आई पछि जस्तै सब्जेक्ट पछि नट लेख्ने, अनि going to school, going to school, यति हो होइन। Why am I not going to school. अथवा तपाईँले जस्तै एमाउन्ट पनि गर्न पाउनुभयो होइन, तर चाहिँ यहाँ नट चाहिँ लेख्न पाउनु भएन है, फेरि एक ठाउँ मात्रै है नट लेख्ने। अनि एम not लेख्नु पाउनुभयो, एमाउन्ट सर्टकटमा लेख्न पाउनुभयो। अनि आयो तपाईँ पक्कै पनि बुझ्नुभयो होला। अनि यहाँ हेर्नुहोस् लास्टमा होइन, के तिनीहरू फुटबल खेलिरहेको छन् होइन। अनि यो तपाईँले मैले पढाएको यदि बुझ्नु भएको छ भनेपछि यो तपाईँले बनाउनु भयो होला, कमेन्टमा बनाउनु होला अनि कमेन्ट गर्नु होला है, के तिनीहरू फुटबल खेलिरहेको छन्। अब तपाईँ पनि पक्कै पनि यहाँ बुझिसक्नुभयो होला होइन। अनि यहाँ यो जस्तै अब यो अब बल्ल बुझ्नुहुन्छ होइन, के तिनीहरू फुटबल खेलिरहेको छन्। अब यो कुन सेन्टेन्स हो तपाईँ पक्कै पनि बुझिसक्नुभयो होला नि, यस नो क्वेसनको होइन। अनि यस नो क्वेसन हो, यस नो क्वेसन केबाट सुरु हुन्छ होइन, के अनि कसरी हुन्छ त्यो नजानेपछि स्ट्रक्चर हेरेर यो बनाएर कमेन्ट गर्नु होला। Thank you for watching.